नमस्ते हजुरलाई मेरो नयाँ भ्लगमा। प्लिज साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् ल, सब्सक्राइब, लाइक अनि कमेन्ट गरिदिनुहोस् है। आज हामी चाहिँ खुत्नाबारी जाँदैछौँ। खुत्नाबारी हुँदै हामीहरू चाहिँ थोरै त्यहाँ एकदम भाइरल जङ्गल जानेछौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद है। हेरिदिँदै गर्नुहोला भ्लगहरू, माया गरिदिँदै गर्नुहोला। हजुरहरूले एक एक सब्सक्राइब, एक एक लाइक गरिदिनु भयो भने पनि म यस्तो सानो युजरलाई धेरै सहयोग मिल्नेछ। Thank you, keep watching, continues.
तिम्रो साउन्ड आउँछ हो, यस यस त्यसले हात हल्लायो।
बुबु त यस्तो यस्तो हुन्छ त।
नबोल है, भिडियो स्टप गर्नु पऱ्यो हो।
म
यो बिरिङ जाने बाटो आएछ, बिरिङ जाने बाटो। क्यामेरा पुग्दैन पछाडिको। ल है, बिरिङ जाने आयो, राउन्ड राउन्ड। हामी सिधै जाँदैछौँ है, सिधै जाँदैछौँ। टाटा टाटा। ल उताबाट टिप्पर आयो, डर टिप्पर आतङ्कवादी आयो, हामी दौडाउनु पर्छ है। हाम्रो अब बिरिङ खोला आउन लाग्यो। हाम्रो चाहिँ यात्रा सुरुङ्गाको, सुरुङ्गाबाट हामी माईबाट उता माथि दमुका जानेछौँ। दमुकामा हजुरहरूलाई स्वागत गर्नलाई हाम्रो भ्लगमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट लाइक र सब्सक्राइब गरिदिनुहोस्। भिडियो कन्टिन्यू भिडियो बना, भिडियो बना,
बनाइरहेको छु हौ, बनाइरहेको छु।
ए हो,
ट्याङ ट्याङ हान्नु पर्यो हौ, बनाइरहेको छु।
ल बिरिङको यो बिरिङ खोलाको बर हो क्या, यो दामी बर छ नि। यो चोकको नाम चाहिँ के हो, बर पिपल युवा समूह। तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ। ल हेर्नुहोस् बर पिपलको अब बर पिपल जनम जनम देउवासँगै। बिरिङ खोला आइपुग्यो है साथीहरू, बिरिङ खोला आइपुग्यो। कहाँ गयो बिरिङ खोला? मकैबारी तरन तरन बिरिङ खोला। Welcome guys, is Biring खोला है। यो बेला बिरिङ खोलाबाट चाहिँ हामी फेरि पारी जाँदै जान्छौँ, खुट्नाबारी हुँदै। अहिले पुल बनाएछ यो बाटोमा, धेरै विकास भएछ। हामी पहिला आउँदाखेरि थिएन यहाँ। हाई हाई गर्दैछ। ल यो चाहिँ बिरिङ खोला आयो साथीहरू, बिरिङ खोलाको पुल हो यो, कोडेर 200 मिटर। बिरिङ खोला चाहिँ बिरिङ खोला आयौँ है। अब बिरिङ खोला पछि माई खोला, यस्तै गरी होइन, खोलै खोला, जिन्दगी के होला। चलो चलो चलो, उता माथि खोला पनि देखाइदिनुहोस्। ए हो, तल पनि देखाइदिनुहोस्। भ्लगमा अब बोल्ने कति साउन्ड चाहिँ म अहिले माइक जोडेको छैन, अलिक क्लियर आउँदैन होला, कति साउन्ड आउँछ। भट्केमा हान्दैछ त, भट्केमा।
यो बाटो त कपाली पुग्यो घरमा।
हो र घटिया पुग्छ,
हँ?
घटिया पुग्छ।
यहाँबाट यता जानुपर्छ नि सोल्टी दिदीको घर, त्यतै हो बाटो त।
अहिले एकदम कन्फ्युज भएर दूर भयौँ, हाम्रो यात्रा यस्तै छ साथी। नेपाली स्टाइलमा हाम्रो भ्लगको तरिकामा।
कस्तो गरेछ यहाँ बाटो।
हजुर के भन्नुभयो ममताजी? मैले सुनिनँ हजुर, गल्ती पाउँ माफ चाहना छ माया। आफ्नै गाउँ फर्किआए। आज खोलाको नाम के हो थाहा छ?
टाङटिङ होला नि।
टाङटिङ। हिउँदोमा चाहिँ सुक्दै सुक्छ कि बर्खामा त फेरि यो पुरा ठुलो पो हुन्छ है।
पुल बनाउँदै रहेछ नि त। यो काठको पुलमा नि अटो कुदाउँछ नि।
पहाडको फेरि फेरि पो रहेछ त है, सालको रुखहरू हेर त हो।
अँ, अगाडि हेर है।
अगाडि हेर्नु। ट्र्याक्टर रहेछ त यार। ठुलो त त्यस्तो है।
यो हरियो बोट टालेकोदेखि सिधै माथि गयो भने पुग्छ।
बोटहरू
यहाँदेखि बोट
बोटै हो। राम्रो बाटो बनाएको छ त।
भर्खर बनाएको रहेछ।
हेर त हो बाटो हिजो बनाइरहेछ।
अँ, यो भर्खर बनाएको। अँ,
पुलमा जाने बाटो हो यो।
के को भन्छ मसिन दिदीको घर हो, ठ्याक्कै पुग्छ।
कस्तो दामी है, सन्चो सन्चो गमला लगाएछ।
ऊ माथिको यस्तो अलिकति चुचो आएको छ नि, होइन नि त्यसो घर।
ए यो खोला फेरि कुन हो? माई खोला होला।
माई हो?
कुन हो? माई हो नि।
होइन नि, के को भन्छ?
खोला गिरिङटोकै छोडेको
के खोला भन्छ हौ यो?
टाङटिङको छोडेको खोला।
यो चाहिँ टाङटिङ हो कि क्या हो? अर्को त्यस्तै नाम के थियो? यो पनि ठुलो आउँछ त हौ खोला। मेरो लुगा भिज्यो।
खोलाको नाम बिर्सेको,
हजुर,
खोलाकै नाम बिर्सेको त।
अब ऊ चाहिँ उचालिँदै अहिले म दिन्छु, बिस्तारै लग न।
ए hey you hit me, I'm sorry.
अहिले नजिस्का, म त अहिले उत्रेर हिँड्दै जान्छु नि।
चटपटीको यात्रा यस्तै हुन्छ। साथमा आउँदा चाहिँ गाह्रो हुने रहेछ होला, साह्रै जिउ दुख्ने रहेछ यार। पछि अब राम्रो बाइक किन्यो र भने चाहिँ हिँड्नुपर्छ क्या यस्तो यात्रामा। स्कुटीमा त गाह्रो हुने रहेछ चार्ज बोकेर। टेन्सन लेने का नहीं रे भेड़ू, टेन्सन लेने का नहीं रे। हम चलाएंगे, हम चलाएंगे, ऐसा चलाएंगे, ऐसा चलाएंगे कि
म आफै चलाउँछु त्यस्तै भइसक्यो।
बाइक भिडियो बनाउनु छ।
गयो।
यो चाहिँ हाल्नुपर्छ हाम्रो बेला बेलामा अपडेट दिइराख्नुपर्छ क्या हाम्रो साथीहरूलाई।
फोटो।
यो फेरि किराँत भागुनन्दको फोटो राम्रो है। कुन ठाउँ रहेछ यो? भागुनन्दको फोटो देखेर देख्यो त किराँत होइन? दामी है, खुट्टाहरू लगाएर रहेछ है।
अँ,
कहाँ आइपुगेछ?
नबारी होला नि।
ए खुट्नाबारी हो, खुट्नाबारी अघि आइपुगेछ। ए यो लारुपमा जाने बाटो हो क्या?
घुमे घुमेछौँ, कता आइपुग्छौँ आइपुग्छौँ, सस्पेन्स गिफ्ट दिन्छौँ है तपाईँहरूलाई, गिफ्ट ठाउँ ठाउँको।
मलाई नि देऊ न।
ओके, ह्याप्पी भ्यालेन्टाइन्स डे मेरो प्यारी बुढी, तिमीलाई घुमाउँदैछु यहाँ भ्यालेन्टाइन डेमा। ओहोए ओहोए, मेरो स्कुटीमा चढाएर चाक दुखी दुखी कुदाएर भए पनि ल है, सबैले लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला म सानो मान्छेलाई, सानो युजरलाई है। यार मेरो युट्युबको प्रचार गर्नुपर्ने साथीहरू, 50 जना सब्सक्राइबर हुनुहुन्छ, 500 बनाऊ 1000 बनाऊ, के हो यार, कन्टेन्ट बनाएको छ यार, why like this भनेर भन्नुहुन्थ्यो। अब हजुरहरूले त हर्के साम्पाङको बारेमा सब्सक्राइब गरे गरिदिनु, नगरे नगरिदिनु, तर हेर्नु चाहिँ हेरिदिनु भन्थ्यो। त्यही हो। अब मेरो स्कुटीले धोका चाहिँ नदेऊ के,
अरू चाहिँ त्यस्तै हो होइन।
त्यो पुल आइपुग्छौँ फेरि हामी, बोटै रहेनछ त पुलको त। यो चाहिँ माई खोला जस्तो लाग्छ मलाई त्यहाँनिर, तिमीलाई के लाग्छ?
यति सानो
होइन,
यो मान्छे त खोला हेरेर
खोला हेरेर होइन, म जता हेरे पनि मलाई थाहा हुन्छ कि स्कुटी कता कुदाउनु पर्ने हो भनेर। हो, म दादा उयो दादाले हेर
धेर पाला पुगेको नहेर है, बाटो हेर म हेर्नेछु त पाला पुगेको।
पक्कै छ त।
भालुको लहर ए भानुको रहेछ।
मजाक
कपिलै लाग्छ भानु हो भनेर राम्ररी हेरेको त नुको रहेछ।
ए
हजुर
आधारभूत बाटो चाहिँ कस्तो हाम्रो गाउँ गाउँ गरेको छ क्या,
कता के छ कता के छ होइन।
डाइरेक्ट नै दमुखा पुऱ्याउनु लाग्यो क्या। ए दमुखा त त्यहाँ आइपुग्यो भने त बिरिङ आइयो, बिरिङ भनेपछि त बिर्तामोडदेखि पर हो। हामीले लगभग यताबाट नाघिसक्यो। भनेपछि डाइरेक्ट
सुरुङ्गा निक्लिन्छ भन्दै थियो दादाले। अह स्टप गर्दै
के भन्नु, कहाँ कता हो कता हो त। यो कहिले पछि हाम्रो जिन्दगीमा पहिलोचोटि गाउँ बाटो पनि दमुखाको यात्रा हुँदैछ। यो चाहिँ हामीले सर्टकट बाटो अप्नाएको हो। राजमार्गबाट गएको भए त्यतिखेर पुगिन्थ्यो होला माइधर, होइन?
पुगिन्छ नजिकै कच्ची बाटो छ र धुलै धुलो हुन्छ, यताबाट निक्लिन्छ नि दादाले।
ए त्यो बाटो बनाउँदैछ नि त तल होइन, एसिया हाइवे बनाएको कारणले गर्दाखेरि धुलो अलिक कम हुन्छ भनेर यो बाटो आएको।
अँ अँ
यो बाटोमा पनि त्यस्तै रहेछ हो, तर कोही बात छैन, गन्तव्य पुग्नुपर्छ। माछाको छोरी, ओहो भोलि माछा खाने, ओहो।
के लेख्छ?
सबै काभटीले गरेको भित्रहरू यो चाहिँ माथि बनाएकोहरू अघि हामीले गयौँ।
हामीहरू चाहिँ अब जङ्गल आइपुग्यौँ है, भाइरल जङ्गल। प्लिज गाइस फुल हेर्दै जानु है, जङ्गल कति रमाइलो छ। सबैले लाइक कमेन्ट पनि गरिदिनुहोस् ल। ल आउनुहोस् त, स्टार्ट गरेर चाहिँ हामीले मोटो भ्लगमा तपाईँहरूलाई एकदम इन्टरटेनमेन्ट दिने योजनामा हामी अघि बढिरहेको छौँ। Thank you, subscribe please.
राम्रो नि, आनन्दको क्या।
भिडियो भएको छैन, अलिक बनाउनु पऱ्यो।
बनाइरहेको छु।
ए
हुन्छ, फेरि ठिक छ, फेरि अफै अफ हुन्छ भनेको क्या, रोकिन्छ कि भिडियो।
के भयो? उकालोमा कन्ट्रोल भन्दै खुट्टा झारिरहेको खुट्टा झार्दै कुदाइरहेको
हँ? तल होला। त्यस कारण चाहिँ अचम्म कुल्ले गर्छ।
तिम्रो यस्तो तिम्रो यस्तो हो।
हँ?
त्यो बाइकको धोका दिएला जस्तो हावा क्या फेरि
अन्त के रहेछ यो जङ्गल? अँ भयो। गाउँ निस्किँदो रहेछ है अघि।
त्यो भाइरल भएको थियो त यो जग्गा भिडियो भइरहेको छैन अहिले।
अँ के भनेर भाइरल भएको थियो?
मान्छे नाचेको ठाउँ, रोडतिर मान्छे नाचेको ठाउँ होइन यो।
हजुर। हो।
ल हे ल हे ल पुल भनेको त सुरुङ्गा होला। दही जोडा पुल
यहाँ चाहिँ हाम्रो सान्जा साबाले कुदाउनु हुँदैछ।
हो। सन्दीप सामा हो। सन्दीप सामाको स्कुटीले धोका दियो भने के हुन्छ?
हजुर।
ममता सुब्बाले कुदेको जस्तो हुन्छ। ममता सुब्बाले त त्यहाँ तिनजना कुदेर होला, फेरि म डोर्याउँदै डोर्याउँदै हिँड्यो। त्यो स्कुटी मलाई साह्रै चासो दिएको।
Thank you for watching, guys. Please don't forget to your subscribe and like, comment. Bye. Have a nice day.